धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, अन्य अतिथि, आदरणीय प्रधानाध्यापक, आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी साथीहरूमा मेरो र मेरो विद्यालय प्रभा धमकोटको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज मिति 2081 5 महिना 29 गते वडा कार्यालयबाट आयोजित बाल दिवसको अवसरमा बक्तृत्व कला प्रतियोगिता भइरहेको छ, जसको शीर्षक रहेको छ बालबालिकाको शैक्षिक विकासमा अभिभावकको भूमिका। यस शीर्षकमा मेरा आफ्ना भनाइहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस शीर्षकलाई हेर्दा मुख्य 5 शब्द मिलेर बनेको छ र शैक्षिक सुधार हुनको लागि 3 पिल्लर अभिभावक, शिक्षक र विद्यार्थी हुन्। 10 जना उपाध्याय भन्दा 1 जना आचार्य, 100 जना आचार्य भन्दा एउटा बुबा र हजारौँ बुबा भन्दा बढी एउटी आमा बालबालिकाको लागि महत्त्वपूर्ण हुन्छन्। यसले नै प्रश्न हुन्छ कि बालबालिका वा विद्यार्थीको लागि अभिभावकको भूमिका कति अमूल्य छ। अभिभावकले आफ्नो बालबालिकाको लागि नियमित समय तालिका बनाई त्यही अनुरूप चल्न सिकाउनुपर्छ र उसलाई पढाइको लागि बाधा नपुगोस् भनेर व्यवस्थित कोठाको व्यवस्था मिलाइदिने र उसलाई आवश्यक सामग्रीहरू जे जति चाहिन्छन् त्यो उपलब्ध गराइदिने, उसको खाजा नास्ता व्यवस्था गरी सही समयमा विद्यालय पठाइदिने भूमिका चाहिँ अभिभावकको रहन्छ। त्यति मात्र नभएर अभिभावकले विद्यार्थीलाई विद्यालय त पठायो, तर ऊ विद्यालयको नाममा कतै अन्त्य पो जान्छ कि यसमा पनि ख्याल राख्न जरुरी छ। र विद्यालयको सरहरूसँग सम्पर्कमा रहेर विद्यालयमा पढाइ हुन्छ कि हुँदैन, आफ्नो विद्यार्थी नानी बाबुहरू सधैँ विद्यालयमा उपस्थित हुन्छ कि हुँदैन, यसमा पनि ख्याल राख्न जरुरी छ। दिनको 24 घन्टाको हामी 5-6 घन्टा मात्र विद्यालयमा हुन्छौँ र त्यही दिनकै 17-18 घन्टा हामी अभिभावकसँग हुन्छौँ। त्यसकारण पनि अभिभावकको आफ्नो बालबालिकामाथि भूमिका धेरै रहन जान्छ। र कम सन्तान जन्माउनु पनि अभिभावकको मुख्य भूमिका रहन्छ, किनभने धेरै सन्तान हुँदा उसको लालन पालन, खानपिन, शिक्षा, स्वास्थ्य, अतिरिक्त कार्य क्रियाकलापमा उसलाई केही चिज पनि पुर्याउन अप्ठ्यारो हुन्छ र कम सन्तान हुँदा यसमा केही पनि बाधा पुग्दैन र उसको शिक्षामा धेरै लगानी गर्न सकिन्छ। त्यसैले कम सन्तान जन्माउनु पनि अभिभावकको एक मुख्य भूमिका रहन्छ। यसका साथै बालबालिकाको बानी, व्यवहार, आचरण, नैतिक आचरण, उसको अनुशासन, उसको चरित्रको निर्माणमा पनि अभिभावकको भूमिका रहन्छ। ऊ सानै छँदाखेरि ठुलालाई आदर गर्ने, सानोलाई माया गर्ने, स्वावलम्बीपन बन्ने अनि छिमेकी र आफन्तसँग सामाजिकरण बन्ने, यो सब कुरा अभिभावकले सिकाउनुपर्छ। किनभने बालबालिकाको पहिलो पाठशाला भनेको नै घर हो। हरेक अभिभावकले चाहन्छन् आफ्नो बालबालिका असल, उत्कृष्ट र भविष्यमा सफल बनुन्। यसको लागि ती अभिभावकले एकदम आफ्नो बालबालिकामाथि चिन्तित भएर सक्रियताको भावना विकास गरी आफ्नो दायित्व पुरा गर्नुपर्छ र ती बालबालिकाले पनि सोही अनुरूपको मेहनत गरेर अगाडि बढ्दा ऊ चाहिँ सफल बन्न सक्छ। यति मात्र नभएर माता शत्रु पिता वैरी एन बालो नपाठित नशोभते सभा मध्ये हंसमध्ये बको यथा, अर्थात् जो मातापिताले आफ्नो बालबालिकालाई पढाउँदैन ती मातापिता शत्रु हुन् र कुनै सभामा जाँदा ती अपमानित हुन्छन्, हाँसहरूको बथानमा एउटा बकुल्लो जस्तै हुन्छन्। त्यसकारण बालबालिकालाई उचित शिक्षा दिउँ, उनीहरूको रेखदेख गरौँ, आफ्नो बालबालिकाको रेखदेख आफै गरौँ, गुणस्तरीय बालबालिका र शिक्षामा गुणस्तर कायम गरौँ भन्दै मेरा भनाइहरू यहीँ विसर्जन गर्ने अनुमति माग्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नानी अमिषा कुँवरलाई आफ्ना सार्थक गुण बनाइराखेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसपछि आफ्नो भनाइ राखिदिनका लागि एसरी किन्डरगार्टन एकाडेमी विद्यालयका कक्षा 10 का छात्र सुब्रत कुँवरलाई म हार्दिक अनुरोध गर्दछु।
बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गरौँ, सुख शान्ति समृद्धि र आत्मनिर्भर समाजको निर्माण गरौँ। यसै भनाइका साथ धन्यवाद सञ्चालकज्यू। आज मिति 2081 साल भाद्र 29 गतेका दिन यस साफेबोका नगरपालिका वडा नम्बर 3 ले आयोजना गरेको राष्ट्रिय बाल दिवस प्रतियोगिताका राष्ट्रिय बाल दिवसको शुभ अवसरका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सुरक्षाकर्मी, अभिभावक, समाजसेवी तथा मेरा विद्यार्थी अभिभावक विद्यार्थीहरू, विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस श्री किन्डरगार्टन एकाडेमी कक्षा 10 को छात्र सुबोध कुँवरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस बक्तृत्व कलाको शीर्षक रहेको छ बालबालिकाको शैक्षिक विकासमा अभिभावकको भूमिका। यस विषयमा मलाई मेरा आफ्ना सार्थक भनाइ प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आयोजक कमिटीप्रति मुरी मुरी आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अगाडि सराउन अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, बालबालिका आजको शीर्षक अनुसार बालबालिका भनेका को हुन् त? अन्त संयुक्त राष्ट्रसङ्घ युएनओका अनुसार 18 वर्षभन्दा कम उमेरका केटाकेटीलाई बालबालिका भनिन्छ भने नेपालमा 16 वर्ष मुनिका उमेरका समूहकालाई बालबालिका भनिन्छ। त्यसै गरी अभिभावक भनेका पालन पोषण गर्ने, रेखदेख गर्ने आमा बुवा, हजुरआमा, हजुरबुवा र रेखदेख गर्ने मानिसलाई अभिभावकका रूपमा लिइन्छ। अभिभावकको भूमिका विद्यार्थीको जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। खास गरेर शिक्षा प्रदान गर्ने र राम्रो सुविधाहरू प्रदान गर्नमा अभिभावकहरूको एकदमै ठुलो भूमिका रहेको देखिन्छ। आज अभिभावकहरू आफ्ना छोराछोरीलाई या आफ्ना बालबालिकालाई जे सिकाउँछन्, भोलि गएर ती बालबालिकाहरूले आफ्नो जीवनमा त्यही कुरालाई नै कायम गर्नेछन्। किनभने आजका बालबालिकाहरू भोलि अवश्य नै अभिभावकको रूपमा चिनिनेछन्। एउटा असल अभिभावकको दृष्टिकोणले हेर्नुपर्दा विद्यार्थीलाई राम्रो, आफ्नो छोराछोरीलाई राम्रो विद्यालयमा पठाएर राम्रो लुगाई खुवाइदिएर राम्रो पालन पोषण गरेर मात्र हुँदैन। विद्यार्थीहरूले वा बालबालिकाहरूले यो अनुरूप नतिजा पनि प्रकाशन गर्न सक्नुपर्छ। सबै अभिभावकहरू आफ्नो बालबालिकाप्रति सधैँ मनमुटु व्यक्त गरेर नै लागेका हुन्छन्। सबै अभिभावकहरू आफ्नो बालबालिकाको राम्रो होस् सोच्ने हुन्छन्। सबै अभिभावक यस्तो सोच्ने अभिभावकहरूको सङ्ख्या एकदमै बढी हुन्छ। आफ्ना सबै अभिभावकहरू आफ्ना बालबालिकाको सर्वाङ्गीण विकासका लागि सबै अभिभावकहरूले आफ्ना बालबालिकाको सर्वाङ्गीण विकासका लागि उचित शिक्षा प्रदान गर्ने वातावरणको निर्माण गर्न सक्नुपर्छ। आजका बालबालिका भोलिका कर्णधार र देशका मजबुत धरोहर हुन्। आजका बालबालिका यदि शिक्षित छन् भने भोलि देशलाई चलाउने मानिसहरूको निर्माण हुन्छ। देश अगाडि बढ्छ, विकासोन्मुखतिर तीव्र गतिले नै अगाडि बढ्छ। यदि आजका बालबालिकालाई अभिभावकहरूले राम्रोसँग हौसला प्रदान गरेर राम्रो शिक्षा दीक्षा दिएर अगाडि सराउँछन् भने पक्कै पनि ऊ भविष्यमा एउटा ठुलो मान्छे बन्नेछ। त्यसै गरी आज एउटा सानो 5 वर्ष मुनिको बालबालिकाको मन मस्तिष्क वयस्कभन्दा बढी तीव्र हुन्छ। किनकि जति उमेर ढल्किँदै जान्छ त्यति नै मानिसको मस्तिष्कको उमेर कम हुँदै जान्छ। सानो 5 वर्षको बालबालिकाले आफ्नो आमा बुवा, घरको वातावरण र वस्तुहरूको बारेमा बढी बुझेको हुन्छ। ऊ सानै जन्मिँदादेखि नै केही कुरा सिक्न तत्पर भएको हुन्छ। सानैदेखि नै केही कुरा सिक्न तत्पर भएको हुन्छ। यसका साथसाथै अभिभावकहरूले बालबालिकालाई विद्यालयका पाठ्यपुस्तकहरूमा मात्र अगाडि नबढाएर अन्य पाठ्यपुस्तकहरू जस्तै कथाहरू, कविताहरू र अन्य निवेदनहरू, निबन्धहरूमा पढ्न प्रोत्साहन दिनुपर्छ। किनकि सैद्धान्तिक ज्ञानले मात्र मानिस पुरा हुँदैन। हामी विद्यालयमा 6 घन्टा सैद्धान्तिक ज्ञान प्राप्त गर्न आउँछौँ, तर 6 घन्टाभन्दा बाहिर 18 घन्टा हामी घरमा बसेर व्यावहारिक ज्ञान सिक्ने गर्छौँ। यो व्यावहारिक ज्ञान सिकाउने काम कसको हो त? अभिभावकको हो। आजका अभिभावकहरूले डर, त्रास र तनाव दिएका विद्यार्थीहरू भविष्यमा झगडालु स्वभावका देखिन्छन्, देशको लागि केही काम नलाग्ने हुन्छन् र अन्त्यमा के गर्छन्, आत्महत्या जस्ता समस्याहरू निम्तिने गर्दछन्। आजका विद्यार्थी, आजका बालबालिकालाई अभिभावकले राम्रो सोच, राम्रो ज्ञान र राम्रो पारिवारिक वातावरण दिएपछि मात्र बाहिर राम्रो हुने गर्दछ। त्यसै गरी अन्त्यमा म के भन्न चाहन्छु भने एउटा डाक्टरको छोरा डाक्टर मात्र नबनोस्, इन्जिनियरको छोरा इन्जिनियर मात्र नबनोस्। यदि विद्यार्थीको चाहना खेलकुदसँग जानेछ भनेपछि आफ्ना छोराछोरीहरूको चाहना साहित्यतिर जानु छ भनेपछि उसको अधिकारहरूको हनन नभएर उसले भनेको कुरा सही होस् र नेपाल सरकारको संविधान संविधान अनुरूप अधिकारको पालन होस् र यसै कार्य भन्दै आफ्ना दुई शब्द यही अन्त्य गर्छु र यस कार्यक्रमको सुखद सफलताको शुभकामना व्यक्त गर्दै जाँदैछु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।